नमस्कार साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? आरामै हुनुहुन्छ? म सेक्युरिटी गार्डमा काम गर्छु साथीहरू, त्यही भएर चाहिँ सलाम ठोक्नुपर्छ, गेट हेर्नुपर्छ, गेट खोल्नुपर्छ साथीहरू है। यतातिर गेट छ, यतातिर मेन गेट छ, यता पछाडि चाहिँ 8वटा घर छ, हेर्नुहोस् है। अब चाहिँ मेरो देशलाई मैले केही कम्प्लेन गर्दैन है। अब न्यू जेनेरेसन गुड, न्यू जेनेरेसनले जितेको छ। मेरो देश चाहिँ, हाम्रो देश चाहिँ बनोस् भन्न चाहन्छु। ओल्ड जेनेरेसन फिनिस। मेरो देशलाई चाहिँ अब मैले केही कम्प्लेन गर्दैन, तर यहाँको बारेमा भन्छु है, कम्पेयर गर्न सक्नुहुन्छ यहाँको बारेमा है। यहाँ यसरी चलिरहेछ विदेश होइन, चाहिँ साथीहरूले कम्पेयर गर्न सक्नुहुन्छ नि त, त्यही अनुसार फेरि अब जान्छ नि त। त्यही भएर चाहिँ कम्पेयर चाहिँ अब यहाँको बारेमा चाहिँ भन्छु है। चाहिँ न्यू जेनेरेसनको जित भएको छ, एकदम विजय भएको छ। Thank you so much भन्न चाहन्छु। हाम्रो देश चाहिँ ले काँचुली फेरोस् र हाम्रो देश चाहिँ राम्रो होस्, जनताले चाहिँ सुविधा पाउन् भन्न चाहन्छु। मरेर लानु केही छैन है। बाटो मेन बाटो, नम्बर 1 बाटो, नम्बर 2 बिजुली हैन, बिजुली बत्ती कहिल्यै नजाओस्। नम्बर 3 पानी कहिल्यै नजाओस्, कहिल्यै नरोकियोस्। यहाँ त्यस्तै छ है साथीहरू। अनि यो बाटोमा है, यो सबै चाहिँ बाटोको यो सबै चाहिँ राम्रो होस्। न्यू जेनेरेसनको विजय भएको छ। Thank you so much, धन्यवाद तपाईँहरूलाई। हाम्रो देशले काँचुली फेरोस् भन्ने मेरो आशा छ। नयाँ पुरानो generation finish, all finish, please no more mercy, okay. फेरि पनि हात जोडे, no more mercy, old generation finish. Thank you so much भन्न चाहन्छु। आफ्नो देश हो, आफ्नो देशलाई माया गर्नुपर्छ, अगाडि बढेको हेर्न चाहनुपर्छ है साथीहरू। र साथीहरू, आजको यो भिडियोको मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने, धेरै साथीहरूले सोध्नु भएको छ है, धेरै साथीहरूले सोध्नु भएको छ, मलेसियामा चाहिँ कति वर्षसम्म चाहिँ भिसा लाएर चाहिँ बस्न पाइन्छ भनेर धेरै साथीहरूले सोध्नुभएको छ। तर नेपालैदेखि सोध्नुभयो होला, तर कमेन्टमा लेख्नु भएको छैन। यसको बारेमा भन्नुपर्दाखेरि कति वर्षसम्म बस्न पाउने हैन, भिसा लाएर रिन्यू गर्दै बस्दै, रिन्यू गर्दै बस्दै गर्न पाउने, कति वर्षसम्म चाहिँ बस्न पाइन्छ भन्नुपर्दाखेरि तपाईँको म्याक्सिमम, तपाईँको एकदम लास्ट भनेको 10 वर्ष हो है। 10 वर्षसम्म चाहिँ बोसले राख्न चाहेमा, तपाईँ बस्न चाहेमा 10 वर्षसम्म चाहिँ बस्न सक्नुहुन्छ। आजको यो भिडियोको मेन टपिक है साथीहरू, 10 वर्षदेखि उता चाहिँ यदि बोसले राख्न चाहेमा 10 वर्षसम्म चाहिँ रिन्यू गर्दै बस्दै गर्न पाइयो हैन।
अब भिसा लाउने, मेडिकल फेल हुन भएन हैन। र तपाईको 10 वर्षसम्म चाहिँ बोसले चाहिँ भिसा लाएर चाहिँ तपाईलाई काम दिन सक्छ, तपाई काम गर्न सक्नुहुन्छ। तर छुट्टी आउने जाने, छुट्टी आउने जाने गर्न पाइयो साल सालमा है, छुट्टी जाने आउने गर्न पाइयो साल सालमा। र साथीहरू 10 वर्षसम्म चाहिँ बस्न पाइन्छ है, काम गर्दै बस्दै गर्न पाइयो। अब पर्मिटमा भिसा पनि रिन्यू गर्न पाइयो। अनि 10 वर्षसम्म, 10 वर्षदेखि उता अझै 3-4 वर्ष चाहिँ बस्न पाइन्छ, तर बोसले राख्न चाहेमा र तपाई बस्न चाहेमा। तर भिसाको पैसा चाहिँ तपाईले थप्नुपर्छ, आधा आधा गराउनुपर्छ। यदि बोसले राख्न चाहेमा चाहिँ बोसले तिर्छ। यदि तपाईको रिक्वेस्टले हुन्छ त नि, बोसले हुन्छ ठिकै छ गर भन्यो भने बोसले चाहिँ अब राम्रो कम्पनी छ भने त उसले लगाइदिन्छ। अलि त्यस्तै खालको छ भने तपाईलाई हाफ चाहिँ तिराउँछ, तपाईलाई हाफ पैसा चाहिँ तिराउँछ। जे होस् अब एक्स्ट्रा लाग्छ के पैसा, 10 वर्षदेखि उता बस्न चाहेमा एक्स्ट्रा पैसा लाग्छ। Morning sir, yesterday I call you, huh? Yeah. Okay sir, okay. त्यही हो साथीहरू हैन, आजको भिडियोको यो मेन टपिक यति नै हो साथीहरू, थाहा पाइहाल्नुभयो होला है। र साथीहरू म यहाँको बारेमा, मलेसियाको बारेमा म तपाईहरुलाई केही जानकारी दिन्छु है। यहाँको मलेसियाको बारेमा चाहिँ भन्नुपर्दाखेरि साथीहरू, यहाँ पानी एक सेकेन्ड जाँदैन है, यहाँ पानी एक सेकेन्ड जाँदैन, बत्ती एक सेकेन्ड जाँदैन। हेर्नुहोस्, यो बाटो नि तपाईको सुत्ने जस्तै बाटो छ। हेर्नुहोस्, नगरपालिकाले तपाईको झार पलाउन दिँदैन, नालीहरू ए टु जेड सफा छ। हेर्नुहोस्, मुसलधारे पानी आउँछ, कहाँ जान्छ जान्छ। अनि यो तपाईको के भन्नुहुन्छ, यो पातहरू झर्न दिँदैन। हेर्नुहोस्, नगरपालिकाले मान्छे खटा हुन्छ नि त, मान्छे खटा हुन्छ, पात झर्न दिँदैन। यो सरकारले चाहिँ कर ल्याउने, उल्टै च्याप्ने उल्टै न्याप्ने त्यो चाहिँ गर्दैन। ए झारा झारा बोलाइन्छ नि नेपालमा, त्यो चाहिँ छैन है। कर ल्याउँछन्, नगरपालिकाको काम के हो त्यो सबै गरेर छाड्छन्। हेर्नुहोस्, अब तपाईँको पात झार्न दिँदैनन्, झर्न दिँदैनन्, नाली जहिले पनि सफा हुन्छ। हेर्नुहोस्, यो झारपातहरू पुरै यो बाटोको बारेमा है भन्नुपर्दाखेरि सबै यो बाटो विभागको मान्छेहरूले होइन, अब नगरपालिकाको मान्छेहरूले सबै उ गर्छ क्या, हेर्नुहोस्, क्लियर गर्छ काम। अनि अर्को कुरो साथीहरू मलेसियाको बारेमा, यो डस्टबिन है, यो मैले अघि 8वटा घर छ भने नि, मेरो कम्प्लेन है साथीहरू तपाईँहरूलाई, नेपालमा कम्प्लेन, यो डस्टबिन छ नि, कम्पेयर गर्नु होला साथीहरू, यो डस्टबिन 8वटा घरमा डस्टबिन नगरपालिकाले ती तिनवटा दिएको छ। एउटा चाहिँ यो एकदम मेन पोइन्ट हो है साथीहरू, देशको एउटा मेन पोइन्ट हो यो। तपाईँको ती तिनवटा एउटा प्रत्येक घरलाई चाहिँ ती तिनवटा चाहिँ डस्टबिन दिएको छ। त्यो डस्टबिन चाहिँ एउटा चाहिँ सिसा बोतलहरू फाल्ने, एउटा फोहोर मैलाहरू फाल्ने, एउटा चाहिँ तपाईँको के भन्नुहुन्छ प्लास्टिकहरू फाल्ने, प्लास्टिकका बोतलहरू हुन्छन् नि, त्यस्ता चिजहरू फाल्ने दिएको छ। हेर्नुहोस्, यहाँको मान्छेलाई केही गर्नु पर्दैन, आफ्नो काम छ। अब जान्छन् आफ्नो बिजनेसमा जान्छन्, आफ्नो बिजनेसमा आफ्नो अफिसमा जान्छन्, यताउता त्यो सरकारको काम भनेको हेर्नै पर्दैन यिनीहरूले। र साथीहरू, अब हप्ताको 3 दिन आउँछ, ठुलो लोरी आउँछ नगरपालिकाको, हल्ला केही हुँदैन, सट्ट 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 उठाएर लग्छ, क्लियर हुन्छ। हेर्नुहोस्, हल्ला केही हुँदैन। यहाँको मान्छे अब सुतिरहेका हुन्छन्, बिहान नै आउँछ नि त। यहाँको जनता आफ्नो काम छ, बिजनेसतिर आफ्नो अफिसतिर जान्छन्। सरकारको त्यो झारामा जाने होइन के, कर पनि ल्याउने झारा पनि लाउने त्यो त होइन के। अब यो हराउँछ। म एउटा भनेको मात्र, यो नयाँ जेनेरेसनले अब जित्या छन् है, यो त एउटा भनेको मात्र साथीहरू, यहाँ एउटा यो मेरो भिडियोमा भनेको मात्र हो है, भन्दै आएको थिएँ। यो भन्ने चाहिँ हराओस् है, यो भन्ने चाहिँ यस्ता कुराहरू चाहिँ हराओस् के टाकटुकै। एकछिन है साथीहरू। ए, सरी बस। Huh? Okay, बस। साथीहरू त्यही हो, म आशा गर्छु मेरो देशले, हाम्रो देशले चाहिँ काँचुली फेर्छ अब है। नयाँ जेनेरेसनको जित भएको छ, यसमा म धेरै खुसी छु। Thank you so much, thank you so much भन्न चाहन्छु। अब पुरानो पुरानो जेनेरेसन गए, त्यसलाई नो मोर मर्सी अब है भन्न चाहन्छु। म मलेसियादेखि हो साथीहरू है, thank you so much भन्न चाहन्छु मनैदेखि तपाईँहरूलाई। र साथीहरू, म अब चाहिँ अर्को भिडियोमा नआउँदासम्म, आजको यो भिडियोको मेन टपिक यति नै हो साथीहरू होइन। म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। Thank you so much for watching भन्न चाहन्छु। र साथीहरू आफ्नो ख्याल गर्नुहोला। म नयाँ अपडेटमा नि आउन सक्छु, पुरानै अपडेटमा नि आउन सक्छु। पुरानो अपडेट भनेको के त रिपिट रिमाइन्डर होइन, पुरानै अपडेटमा नि आउन सक्छु, नयाँ अपडेटमा नि आउन सक्छु है। र साथीहरू अहिले म ओके बाई भन्न चाहन्छु। Okay bye bye.